सेयर मार्केटसित सम्बन्धित कतिपय भिडियोहरूमा केही प्रश्नहरू मलाई कमन रूपमा सोधिने गरिन्छ। एउटा प्रश्न के रहन्छ भने हामीले कुनै पनि सेयर सेकेन्डरी मार्केटबाट बाई गर्यौँ, त्यस्तो अवस्थामा हामीले कोलेट्रोल सेटलमेन्ट गर्दाखेरि त्यहाँनिर पैसा पुगिरहेको हुँदैन, यो कस्तो अवस्थामा हुन्छ? र कतिपय साथीहरूले त्यहाँनिर कोलेट्रोल सेटलमेन्ट हामीले प्रपरली कसरी गर्न सकिन्छ त्यो पनि सोधिराख्नुहुन्छ। इभन कतिपय साथीहरूले हामीले सेकेन्डरी मार्केटबाट जस्तै ब्रोकर एकाउन्टबाट नै एसआइपीको पेमेन्ट पनि गर्न सकिन्छ र भनेर पनि प्रश्न राख्नुहुन्छ। किनभने कतिपय साथीहरूले एसआइपी पेमेन्टको लागि एकाउन्ट त क्रिएट गर्नुभयो तर पेमेन्ट गर्ने बेलामा उहाँहरूलाई आइडिया छैन। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यी दुवै पेमेन्ट कसरी गर्ने सबै तरिका सिकाउनेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू सबभन्दा पहिले मैले तपाईँलाई देखाउँछु, यदि तपाईँले कुनै पनि सेकेन्डरी मार्केटबाट कुनै पनि सेयर बाई गर्नुभयो त्यस्तो अवस्थामा तपाईँले कोलेट्रोल कसरी सेटलमेन्ट गर्न सक्नुहुन्छ प्रपरली। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो टिएमएस एकाउन्टमा आएको छु। यदि तपाईँले कोलेट्रोल सेटलमेन्ट गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा एउटा कुरा बुझ्नुहोस्, जस्तै तपाईँले कति सेयर बाई गर्नुभयो यहाँनिर देखाइरहेको हुन्छ 49,972 रुपिजको मैले यहाँनिर सेटलमेन्ट गर्नुपर्ने देखाइरहेको छ। यस्तो अवस्थामा तपाईँले my collateral समरीमा तपाईँले हेर्नुभयो भने अहिले रिसेन्टली भन्यो भने यहाँनिर एमाउन्ट देखाइरहेको छ कि 50.5% एभाइलेबल ट्रेडिङ लिमिट देखाइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ युटिलाइजिङ ट्रेडिङ लिमिट 50,172 रहेको छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँले रेगुलर रूपमा सेकेन्डरी मार्केटमा कारोबार गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले जति एमाउन्ट आफ्नो कोलेट्रोलमा डिपोजिट गर्नुहुन्छ नि, जति एमाउन्ट हो त्यति नै एमाउन्टको तपाईँले सेयर बाई गर्नको लागि ब्रोकरले तपाईँलाई एक्स्ट्रा एमाउन्ट प्रोभाइड गरेको हुन्छ, त्यो नै तपाईँले यहाँनिर एक्स्ट्रा देखिराख्नुहुन्छ भनेपछि 50% यो देखाइरहेको छ। यदि तपाईँले कुनै पनि बेलामा कोलेट्रोल जुन छ सेटलमेन्ट गर्नुपर्ने एमाउन्ट यतापट्टि 50% देखाएको केसमा कुनै प्रब्लम छैन, तर तपाईँको यो साइडमा यदि 50% भन्दा माथि देखाइरहेको छ युटिलाइजिङ ट्रेडिङ लिमिट भने त्यस्तो अवस्थामा तपाईँले कोलेट्रोल सेटलमेन्ट गर्न सक्नुहुन्न जबसम्म तपाईँले कोलेट्रोल डिपोजिट गर्नुहुन्न। कतिपय साथीहरूको प्रश्न के छ भने यहाँनिर त एमाउन्ट देखाइरहेको छ फेरि पनि किन कोलेट्रोल सेटलमेन्ट हुँदैन त भन्ने प्रश्न गर्नुहुन्छ। हो, यसरी बुझ्नु होला। यदि तपाईँले यहाँनिर देखाएको पर्सेन्टेज यतापट्टि देखाएको पर्सेन्टेजभन्दा बढी देख्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँले कोलेट्रोल डिपोजिट गर्नुपर्ने हुन्छ, बल्ल मात्रै तपाईँले फुल्ली सेटलमेन्ट गर्न सक्नुहुन्छ। तर यतापट्टिको एमाउन्ट कम देखाइरहेको छ र यतापट्टिको एमाउन्ट एभाइलेबल ट्रेडिङ लिमिट धेरै देखाइरहेको छ, 50% भन्दा धेरै देखाएको छ भने तपाईँले कोलेट्रोल सेटलमेन्ट यसैबाट नै गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँको केसमा कस्तो छ त्यो हेर्नुहोला र यदि तपाईँले त्यस्तो अवस्थामा यदि कोलेट्रोल सेटलमेन्ट गर्नु पर्यो भने समस्या छैन, यहाँनिरबाट तपाईँले लोड गरेर जस्ट एक्स्ट्रा केही मनी राख्नुहोला, त्यो पैसा लोड गरिसकेपछि तपाईँले फेरिबाट सेटलमेन्ट गर्न सक्नुहुन्छ जब यतापट्टिको पर्सेन्टेज इन्क्रिज भएर जान्छ। अब लोड कसरी गर्ने यसको मैले भिडियो बनाएको छु, माथि आइकनमा राखिदिन्छु, त्यसको थ्रु तपाईँले इजिली त्यो सबै प्रक्रिया गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले सेटलमेन्ट गरौँ। यसको लागि तपाईँले यतापट्टि फन्ड समरी हेर्न सक्नुहुन्छ, यहाँनिर फन्ड सेटलमेन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले माथिपट्टिको टपमा देखाएको बाई एमाउन्ट जुन रहेको छ यसलाई टार्गेट गर्नुपर्ने हुन्छ। तलपट्टि sale amount, net amount receivable यसमा एक्स्ट्रा केही न केही देखाइरहेको हुन्छ, यसलाई तपाईँले हेर्नु पर्दैन। जस्ट तपाईँले टपलाई मात्रै टार्गेट गर्नुहोला। जस्ट तपाईँले यतापट्टि बाई इन्फर्मेसनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर तपाईँले पेमेन्ट ड्यू सेक्सन देख्न सक्नुहुन्छ र यतापट्टि सिरियल नम्बर भनेको छ, यहाँनिर तपाईँले टपमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेर यतापट्टि मेक सेटलमेन्ट भन्ने अप्सन आउँछ, जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन देखाइरहेको छ। हामीले टार्गेट गर्नु भनेको यहाँनिर हेर्न सक्नुहुन्छ net amount payable by client भनेको छ, भनेपछि हामीले तिर्नुपर्ने पैसा 50,185 रुपियाँ छ भने हामीसँग टोटल क्यास कोलेट्रोलमा 50,688 देखाइरहेको छ, भनेपछि मसँग एक्स्ट्रा एमाउन्ट रहेको छ। तपाईँको केसमा यहाँनिर यतापट्टि बढी यतापट्टि कम हुनसक्छ, त्यस्तो अवस्थामा तपाईँले कोलेट्रोल पेमेन्ट गर्न सक्नुहुन्न। जस्तै म देखाउँछु, प्रोसिड विथ पेमेन्टमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि यदि तपाईँले यहाँनिर कोलेट्रोल पेमेन्टमा क्लिक गर्न सकिराख्नु भएको छैन भने यस्तो अवस्थामा तपाईँले एक्स्ट्रा पैसा लोड गर्नुपर्ने हुन्छ। यदि तपाईँले यसमा क्लिक गर्न सक्नुभयो भने यसको अर्थ तपाईँले पेमेन्ट सेटलमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले नेट एमाउन्ट पेबलमा जस्ट यहाँ रहेको एमाउन्टलाई सेलेक्ट गर्नुहोला। यसलाई सेलेक्ट गरेर जस्ट तपाईँले कपी गरिदिनु होला। कपी गरेर एमाउन्टलाई जस्ताको तस्तै यहाँनिर पेस्ट गरिदिनु होला। यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ टोटल पेमेन्ट एमाउन्ट यहाँ देखाइरहेको छ। अब तपाईँले जस्ट मेक पेमेन्टमा क्लिक गर्नुभयो भने तपाईको कोलेट्रोल सेटलमेन्ट हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ कोलेट्रोल एमाउन्ट देखाइरहेको छ यहाँनिर भने टोटल एमाउन्ट भनेर यहाँ देखाइरहेको छ। दुईटै इक्वल हुनुपर्छ, दुईटै बराबर छ भने तपाईले कन्फर्म पेमेन्टमा क्लिक गर्नुहोस्। यति गर्दा बित्तिकै सक्सेस देखाइरहेको छ। अब पेमेन्ट सक्सेसफुल भइसकेको छ। अब म जस्ट तपाईँलाई नेप्से टिएमएसको ड्यासबोर्डमा गएर देखाउन चाहन्छु। ड्यासबोर्डमा आइसकेपछि अब हेर्न सक्नुहुन्छ अघि नै यहाँनिर जुन ब्यालेन्स देखाइरहेको थियो यहाँनिर 25,000 25,000 देखाइरहेको थियो, तर अब तपाईँले हेर्न सक्नुहुन्छ कोलेट्रोल युटिलाइजमा 0 देखाइरहेको छ र कोलेट्रोल एभाइलेबलमा 502 रुपियाँ देखाइरहेको छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ एभाइलेबल ट्रेडिङ लिमिट 100% देखाइरहेको छ र यहाँनिर एमाउन्ट तपाईँले हेर्न सक्नुहुन्छ देखाइरहेको छ 1005 रुपियाँ र मसँग अहिले एमाउन्ट कति छ 502 रुपियाँ छ, तर यहाँनिर मैले 1000 सम्मको पर्चेज गर्न सक्छु। भनेपछि यस्तै तरिकाबाट ब्रोकरले प्रोभाइड गरेको छ भने तपाईँले यहाँनिर एक्स्ट्रा पाउनुहुन्छ। यदि ब्रोकरले प्रोभाइड गरेको छैन भने जति तपाईँले कोलेट्रोल लोड गर्नुहुन्छ त्यसै अनुसार नै तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यसै अनुसार नै तपाईँले सेयर बाई गर्न सक्नुहुन्छ। हो, यसरी तपाईँले कोलेट्रोल सेटलमेन्ट गरिसकेपछि अब तपाईँको मनमा यदि जिज्ञासा छ कि हामीले एसआइपीको पेमेन्ट कसरी गरिन्छ भने म तपाईँलाई प्र्याक्टिकली देखाउन चाहन्छु। अब साथीहरू एसआइपीको पेमेन्ट गर्नको लागि तपाईँले टिएमएस एकाउन्टको थ्रु पेमेन्ट गर्ने होइन। त्यस्तो अवस्थामा तपाईँ गुगलमा आउनुहोला, जुन तपाईँले एसआइपी गर्नुभएको छ, जस्तै मैले एनआइएमबीको गरेको छु, एनआइएमबी एसआइपी लगइन भनेर मैले क्लिक गर्छु। यहाँनिर क्लिक गर्दा बित्तिकै जस्ट हामी एनआइएमबीको वेबसाइटमा पुग्छौँ। म्युचुअल फन्ड भनेर यहाँ लेखिरहेको छ। जस्ट मैले यहाँनिर युजर नेम र लगइन आइडी यहाँनिर अलरेडी राखिसकेको छु। जस्ट मैले लगइनमा क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै अहिले रिसेन्टली तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टि करेन्ट एनएभी देखाइरहेको छ 11.03। जस्ट तपाईँले यतापट्टि एसआइपी सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर एसआइपी पेमेन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ इन्स्टलमेन्ट डिटेल भनेर देखाएको छ। तपाईँले जस्ट यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै टोटल एमाउन्ट देखाइरहेको छ 5000 भनेर। तपाईँले I एग्रीमा क्लिक गरेर प्रोसिडमा टच गर्नुहोला। यसमा टच गरेपछि तपाईँले ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन राखेर प्रोसिड फर पेमेन्टमा क्लिक गर्नुहोला। ट्रान्जेक्सन पिन भेरिफाइड भनेको छ, जस्ट यसलाई मैले क्रस गरिदिन्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न विभिन्न पेमेन्ट अप्सन थपिएका छन्। अब तपाईँले कसको माध्यमबाट पेमेन्ट गर्न खोज्नुभएको छ यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। मैले मोस्टली सेलेक्ट गर्ने भनेको कनेक्ट आइपिएस हो। मैले यसैमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि प्रोसिड टु पेमेन्टमा क्लिक गर्नुहोला। जस्ट नेक्स्ट स्क्रिनमा तपाईँले एउटा क्युआर देख्न सक्नुहुन्छ, यसलाई स्क्यान गरिदिनु होला तपाईँले आफ्नो मोबाइलबाट कनेक्ट आइपिएसको थ्रु। जस्ट मैले कनेक्ट आइपिएसबाट फाइनली पेमेन्ट गरिसकेको छु, ट्रान्जेक्सन सक्सेसफुल भइसकेको छ। अब जस्ट म फेरि रिलगइन गरेर तपाईँलाई देखाउँछु। यहाँनिर एसआइपीमा गएर एसआइपी पेमेन्टमा हेरौँ। अहिले हेर्न सक्नुहुन्छ कुनै पनि पेमेन्ट ड्यू देखाइरहेको छैन। यसरी नै तपाईँले एसआइपी पेमेन्ट गर्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले पनि सेकेन्डरी मार्केटबाट सेयर बाई गरिसकेपछि र साथसाथै तपाईँले कुनै पनि बेलामा एसआइपीको पेमेन्ट गर्नु पर्यो भने त्यो मितिमा पेमेन्ट कसरी गर्न सक्नुहुन्छ, जुन मैले तरिका बताएको छु यसै अनुसार तपाईँले पनि पेमेन्ट गर्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.